नेपालको संविधानले महिला, दलित, समावेशी, आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम आयोगको व्यवस्था गरी समुदायको हक अधिकारको संरक्षण, उत्थान र सशक्तिकरण गर्न अध्ययन, अन्वेषण, नीतिगत र कानुनी समस्या पहिचान गरी सरकारलाई सिफारिस गर्ने क्षेत्राधिकार तोकेको छ। संविधान जारी भएको 5 वर्षपछि 2077 सालमा गठन भएका यी आयोगले ठोस काम गर्न सकेका छैनन्। संवैधानिक आयोगहरूले किन क्षेत्राधिकार अनुसार काम गर्न नसकेका हुन् त?
हामीले छलफल गर्छौँ, सरकारले पनि छलफलका लागि हामीलाई बोलाउँछ, यस्तो यस्तो कामका लागि बजेट चाहिन्छ भनेर हामी भन्छौँ। तर त्यो हामीले दिएको सुझाव अनुसारको बजेट नआउँदाखेरि आयोगहरूले अपेक्षित रूपमा काम गर्न सकिराखेका छैनन्। आयोगहरूले काम गर्न नसक्नु भनेको सरकारले तत्तत् समुदायलाई अगाडि बढाउनका लागि भूमिका खेलिराखेको छैन भन्ने यसले देखाउँछ।
आयोगका पदाधिकारीको कुरा सुन्ने हो भने काम गर्न सरकारले नै बाधा सिर्जना गरिरहेको छ। आगामी आर्थिक वर्षका लागि 7 आयोगमध्ये राष्ट्रिय महिला आयोगलाई सबैभन्दा बढी 8 करोड बजेट दिएको छ। अन्य 6वटा आयोगका लागि 4 करोड हाराहारी छ। कार्यक्रमका लागि 20 देखि 30 लाखसम्म मात्र बजेट छ, जबकि आयोगहरूले माग गरेको बजेटको तुलनामा यो 5% हाराहारी मात्र हो। समुदायको उत्थानका लागि धेरै काम गर्नुपर्ने भए पनि सरकारले सीमित बजेट दिँदा लक्ष्य अनुसार काम गर्न नसकिएको आयोगको भनाइ छ।
अध्ययनको लागि हामीले बारम्बार बजेट माग्छौँ नेपाल सरकारसँग, तर अब नेपाल सरकारले चाहिँ बजेट उपलब्ध गराउन्न, समस्या त्यो हो। र अब पोहोरको भन्दा 10-20 लाख बढेको छ, त्यो बेग्लै कुरा हो हैन, पोहोरकैमा यथास्थिति छैन, केही बढेको छ, तर जुन हामीले चाहिँ काम गर्नुपर्ने हो त्यो चाहिँ पर्याप्त छैन।
संवैधानिक यी 7 आयोगहरू सक्रिय त छ, तर प्रभावकारी काम गर्न चुकिरहेका छन्। सरकारले यथोचित बजेट विनियोजन गर्न नसक्दा यो प्रभावहीन जस्तै छ। बजेटको सीमितताका बीच आयोगहरूले समुदायमा पुगेर गरेका अध्ययनका सुझाव पनि सरकारले कार्यान्वयन गरेको छैन। अधिकारकर्मीहरूले यसलाई संविधानको बरखिलाफ भनेका छन्। आयोगका पदाधिकारीहरूले सरकारलाई दबाब दिन नसक्दा उनीहरूको भूमिकामाथि पनि प्रश्न उठ्ने गरेको छ।
आयोग चाहिँ यो भनौँ न एउटा रापताप, एउटा सङ्घर्षको प्रतिफलको रूपमा चाहिँ आयोग गठन गर्नुपर्ने बाध्यता भयो, संवैधानिक आयोग बनाए। तर आयोग संवैधानिक बनाए तापनि यसको महत्त्व नबुझेका कारणले यसलाई बेवास्ता गरेको, सरकारले बेवास्ताका कारणले गर्दाखेरि यो आयोगले जुन किसिमले यसले काम अगाडि गर्न सक्नु पर्थ्यो गर्न नसकेको चाहिँ देखिएको छ कि यसले चाहिँ।
यो सरकारले बजेट नदिएकै कारणले गर्दाखेरि यो खालको चाहिँ समस्या छ। तर अर्को कुरा के छ भन्दाखेरि जति बजेट आएको छ त्यसलाई पनि आयोगहरूले जुन ढङ्गले चाहिँ नि परिचालन गर्न पर्ने हो, आयोग आफैले पनि केही कामहरू चाहिँ नि कन्सल्टेसनका कामहरू गर्न सक्छ। विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूसँग उसले कोअपरेट गरेर अथवा चाहिँ कोलाबोरेट रूपमा चाहिँ उसले काम गर्न सक्छ, त्यसरी पनि काम गरिरहेको छैन।
त्यसो त 7वटा संवैधानिक आयोग संविधान त 10 वर्षमा पुनरावलोकन हुनेछन्। त्यसअनुसार अर्को वर्ष यी आयोगको पुनरावलोकनको समय पनि हो। पुनरावलोकनको बेला भइसक्दा पनि आयोगहरूलाई काम गर्ने वातावरण बनाइदिने दायित्वबाट सरकार पन्छिँदा संविधानको भावनाअनुसार न्याय पाउनबाट सम्बन्धित समुदाय नै वञ्चित हुने देखिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अवतार राई, काठमाडौँ।